त थाहा छ नि, म सिङ्गर किन थाहा हुने, यो त बच्चादेखि बुढासम्म सबैलाई थाहा छ। तर यो गीतमा मैले आफै कोरियोग्राफी गराएको छु, आफै कोरियोग्राफी गराएर स्टेजमा
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
मिठो गीत लागेको छ।
दाइहरूको भलाकुसारी हामीले पनि सुन्न पाए हुन्थ्यो है।
वास्तवमा के भनेदेखि मैले उहाँले जुन अहिले प्रमोद भाइले जुन तरिकाले गाउनु भएको छ नि, त्यसमा जुन किसिमको फ्लेभर दिनुभएको छ उहाँले छ नि गीतमा, त्यो चाहिँ मलाई ज्यादै मन पऱ्यो र मलाई पनि त्यो फ्लेभरहरू लिन मन लाग्यो। उहाँले त्यो कुरा गरेर त्यो गाउँदाखेरि
22 वर्ष भनेपछि त प्रमोद दाई पनि भर्खर त्यो समय होइन, दाइले गुनगुनाउँदा गुनगुनाउँदै दाइको पनि दारी फुलिसकेछ है।
सानै थिएँ, गुनगुनाउँदा गुनगुनाउँदै यो आज कोइन्सिडेन्ट पनि हो होइन, मलाई अत्यन्तै मन परेको। म पहिला सिङ्गिङको करियरको सुरुवातमा एक्टिङ पनि गर्थेँ, म ड्रामाहरू डिरेक्सन पनि गरेको थिएँ सानोमा। त्यतिखेर मैले त्यो सानो प्रोग्राम हुँदाखेरि यो गीतमा डान्स गराएको थिएँ र इन्ट्रेस्टिङ लाग्यो। मैले अशोक दाइले मलाई पहिलो कल गर्नुभयो, प्रमोद यो गीत गाउने हो भन्दा अनि थाहा छ मैले दाइ, मैले गीत त थाहा छ नि, म सिङ्गर किन थाहा हुने, यो त बच्चादेखि बुढासम्म सबैलाई थाहा छ। तर यो गीतमा मैले आफै कोरियोग्राफी गराएको छु, आफै कोरियोग्राफी गराएर स्टेजमा देखाएको गीत हो भनेर दाइ चाहिँ हाँस्नु भएको थियो। अब डेफिनेटली त्यतिखेरदेखि सुन्दै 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 आएको, अस्ति अशोक दाइले भनेको लाइन चाहिँ मलाई एकदम मनमा छोइरहेको छ। त्यतिखेर दरबारभित्र पनि यही गीतमा नाचिन्थ्यो अरे, दरबार बाहिर पनि, बाहिर बाटोमा पनि त्यही गीतमा नाचेको देखेँ भन्नुभयो। त्यति पपुलर गीत अब नगुनगुनाउने कुरै भएन। र दाइले, समय सर, रमना दिदी, उहाँहरू सबैले बनाएको एउटा ऐतिहासिक गीतमा म जोडिन पाएँ। मैले मेरो तर्फबाट म्याक्सिमम् ट्राई गरेको छु, ओरिजिनल चिज पनि नमरोस्, आफ्नो पनि केही आओस् भनेर ट्राई गरेको छु।
त्यहाँ कतिको डर फिल हुँदो रहेछ ओरिजिनल सिङ्गरको गीत गाइराख्दाखेरि होइन?
मलाई चाहिँ एकदम च्यालेन्ज थियो यो, किनभने आफ्नो गीतहरू अब डेली रेकर्डिङ गरिरहेको, आफ्नो स्टाइलले गरिरहेको, तर यो ओरिजिनल पहिलाको गीत मात्रै भएन, पहिलाको पनि सुपर मेगा हिट गीत हो यो, सबै मान्छेहरूले सुनेको गीत। त्यस कारणले पहिलाको कुरालाई सकेसम्म न्याय गर्नुलाई त एक किसिमको डरभन्दा पनि चुनौती बढी थियो मलाई चाहिँ। मैले अब सकेसम्म ट्राई गरेको छु, हेरौँ दर्शकले श्रोताहरूले कस्तो लाग्छ।
उमेश दाई के भन्नुहुन्छ?
होइन, उहाँले मैले भने प्रमोद भाइले धेरै राम्रोसँग गाउनु भएको छ, मैले गीत सुनेँ। अब उहाँले गाएको जुन किसिमको उहाँको जुन कला छ, जुन किसिमको उहाँले गीतमा फ्लेभर छ नि, त्यो मलाई ज्यादै मन परेको छ र केही कुराहरू मैले पनि अनुसरण गर्नुपर्ने छ भन्ने कुरा मैले बुझेको छु।
Thank you. तर दाइकै गीत हो, दाइकै गीतलाई न्याय गर्ने कोसिस चाहिँ मैले गरेको छु।
Okay, thank you. Okay, thank you so much.
धेरै राम्रो भएको छ, मैले पनि धेरै कुरा सिक्न सकेँ।